नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। धनगढीको बजार क्षेत्र र घना बस्तीमा कोरोना संक्रमण फैलिँदै सेनाको लम्की स्थित प्रीतना तालिममा कार्यरत 63 जनामा एकै दिन संक्रमण पुष्टि। लामो समयको लकडाउन र पटक पटकको निषेधाज्ञाका कारण राजस्व सङ्कलन प्रभावित। भन्सारमा आयात नघटे पनि आन्तरिक राजस्वमा भने ठूलो गिरावट। लकडाउन र निषेधाज्ञाले सुदूरपश्चिमको व्यापार व्यवसाय चौपट। 20 अर्ब लगानीको होटल र पर्यटन क्षेत्र धराशयी बन्दै हजारौंले रोजगारी गुमाए। व्यावसायिक गतिविधि बन्द भएपछि सुदूरपश्चिममा इन्धन खपत 30% सम्म घट्यो। आयात कम हुँदा व्यापार घाटामा केही राहत, राजस्व पनि घट्यो। अब समाचार विस्तारमा। धनगढीमा कोरोना संक्रमण ट्राभल हिस्ट्री नभएका व्यक्तिमा फैलिन थालेको छ। ग्रामीण क्षेत्रभन्दा घना बस्ती भएको बजार क्षेत्र पर्ने ओडामा ट्राभल हिस्ट्री नभएका व्यक्तिमा संक्रमण बढेको देखिएको छ। समूहमा बसोबास गर्ने सैनिक क्याम्पमा समेत 63 जनामा एकै दिन संक्रमण पुष्टि भएको छ।
सेती प्रादेशिक अस्पतालमा सोमबार भएको परीक्षणमा थप 7 जनामा संक्रमण पुष्टि भएको छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 3 महिला र 1 पुरुष गरी 4 जना र वडा नम्बर 2 का 1 महिला र 1 पुरुष गरी 2 जना र वडा नम्बर 13 की 1 महिलामा संक्रमण पुष्टि भएको बताए। यता कैलालीमा कार्यरत 63 जना सैनिकमा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा सोमबार भएको परीक्षणमा 63 जना नेपाली सेनामा संक्रमण पुष्टि भएको हो। उनीहरू सबै लम्कीचुवा नगरपालिका स्थित सुदूरपश्चिम पीर्तना तालिम शिक्षालयमा कार्यरत छन्। त्यहाँका 4 जनामा संक्रमण पुष्टि भएपछि 245 जनाको स्वाब सङ्कलन गरेर परीक्षणका लागि धनगढी पठाइएको थियो। यसअघि डोटीमा कार्यरत 21 जना सैनिकमा पनि एकै दिन कोरोना भाइरस संक्रमणको पुष्टि भएको थियो। उता कञ्चनपुरको भीमदत्त नगरपालिकाका 3 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप श्रेष्ठले जानकारी दिए। डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा बझाङको थलारा गाउँपालिकाका 1 जनामा कोरोना पुष्टि भएको छ। धनगढी उपमहानगरले कन्ट्र्याक्ट ट्रेसिङ अन्तर्गत समुदायबाट सोमबारसम्म 306 जनाको पीसीआरका लागि स्वाब सङ्कलन गरेको छ। नगर क्षेत्रमा ट्राभल हिस्ट्री नभएका व्यक्तिमा कोरोनाको संक्रमण देखिएपछि पीसीआर परीक्षणको दायरा बढाइएको हो। सोही अभियान अन्तर्गत 6वटा स्थानमा क्याम्प सञ्चालन गरेको छ, जसमा संक्रमित भेटिएका परिवारका सदस्य, प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरू रहेका छन्। अभियान अन्तर्गत सोमबार वडा नम्बर 4 उत्तर बेहणीमा रहेको राष्ट्रिय तुलसीराम माविमा क्याम्प राखेर समुदायबाट 29 जनाको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीका अनुसार वडा नम्बर 5 को पञ्चोदय मावि, वडा नम्बर 6 को वासुदेवी मावि, 7 को बेली सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, 1 को टिम्बर कर्पोरेसन नजिक र 4 को राष्ट्रिय तुलसीराम माविमा क्याम्प राखेर स्वाब सङ्कलन गरिएको हो।
लामो समयको लकडाउन र पटक पटकको निषेधाज्ञाका कारण सरकारी राजस्व सङ्कलनमा कमी आएको छ। आन्तरिक राजस्व कार्यालय धनगढीले बन्दका कारण करदाता समयमा उपस्थित नहुनु, बैंकको ब्याज समयमा नबुझाउनु जस्ता विभिन्न कारणले राजस्व सङ्कलनमा कमी आएको जनाएको छ। कार्यालयका अनुसार निषेधाज्ञाले राजस्व सङ्कलनमा ठूलो प्रभाव परेको छ। त्रिनगर भन्सार कार्यालयले भने निषेधाज्ञाका कारण भन्सारको राजस्व सङ्कलनमा भने प्रभाव नपरेको जनाएको छ।
आन्तरिक राजस्व कार्यालय धनगढीले चालु आर्थिक वर्षको हालसम्म झन्डै 71 करोड राजस्व सङ्कलन गरेको छ। साउन महिनामा आन्तरिक राजस्व विभागले 55 करोड 21 लाख राजस्व सङ्कलनको लक्ष्य तोकेकोमा 59 करोड 88 लाख राजस्व सङ्कलन गरेको थियो। साउनमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको छ। भदौमा भने 25 करोड 52 लाखको लक्ष्य तोकिएकोमा हालसम्म 10 करोड 57 लाख मात्रै राजस्व सङ्कलन गरिएको छ, जुन गत आर्थिक वर्षको तुलनामा निकै कम हो। भदौ महिनाको राजस्व सङ्कलनको अनुपात हेर्दा लक्ष्य भेटाउनै मुस्किल पर्ने अनुमान गरिएको छ। आयकर, मूल्य अभिवृद्धि कर, घर बहाल कर, ब्याज कर र अन्तशुल्क कर लगायतका शीर्षकमा राजस्व कार्यालयले कर संकलन गरेको छ। कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका 5 जिल्लाको राजस्व संकलन गर्ने यस कार्यालयले गत वर्षको तुलनामा राजस्व संकलन सन्तोषजनक नभएको जनाएको छ। कार्यालयका अनुसार अन्तशुल्क करबाट बढी राजस्व संकलन हुने गरेको छ। अन्तशुल्क कर साउन महिनामा मात्रै बुझाउनु पर्ने भएकाले अघिल्लो महिना लक्ष्यभन्दा बढी राजस्व संकलन भएको आकलन गरिएको छ। साउन महिनामा मात्रै अन्तशुल्क कर बापत 22 करोड बढी राजस्व संकलन भएको छ। यस्तै भदौमा सोही शीर्षकमा 6 करोड बढी राजस्व संकलन गरिएको छ। साउनमा लकडाउन तथा निषेधाज्ञा नभएको तर भदौमा भने सुरुदेखि नै निषेधाज्ञा भएपछि करदाता उपस्थित नभएकाले राजस्व संकलन घटेको आन्तरिक राजस्व कार्यालय धनगढीका सूचना अधिकारी हिरानन्द देवकोटाले बताए।
हाम्रो आन्तरिक राजस्व कार्यालयमा प्राप्त हुने करदाताहरूले बुझाएको रकम जो निषेधाज्ञा हुनुभन्दा अगाडि केही समय श्रावण महिनामा केही खुकुलो हुन गयो, जो समयमा मैले तथ्याङ्कको रूपमा भन्छु, हाम्रो विभागले तोकिदिएको लक्ष्य 55 करोड 21 लाख तोकेकोमा त्यस श्रावण महिनामा 59 करोड 88 लाख उठेको पाइन्छ। अब भदौ महिनाको सुरुवातीमा 4 देखि 14 सम्म यो निषेधाज्ञा लागू भयो। निषेधाज्ञा लागू भएपछि हामीलाई विभागले तोकेको लक्ष्य 25 करोड 52 लाख तोकेकोमा 10 करोड 57 लाख मात्र उठेको छ।
त्रिनगर भन्सार कार्यालय कैलालीले भने निषेधाज्ञाले राजस्व संकलनमा कुनै प्रभाव नपरेको जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको हालसम्म 91 करोड बढी राजस्व संकलन गरिएको छ। जसमध्ये साउनमा 48 करोड 32 लाखको लक्ष्य रहेकोमा 57 करोड 72 लाख राजस्व संकलन गरिएको थियो। भदौमा 54 करोड 97 लाख लक्ष्य रहेकोमा 18 गतेसम्म 33 करोड 75 लाख राजस्व संकलन भएको छ। साउनमा 120% प्रगति हासिल गरेको थियो भने भदौमा हालसम्म 61.41% प्रगति हासिल गरेको भन्सार कार्यालयले जनाएको छ।
लामो समयको लकडाउन र त्यसपछि जारी निषेधाज्ञाले सुदूरपश्चिमको व्यापार व्यवसाय चौपट भएको छ। बैंकको कर्जामा व्यवसाय सञ्चालन गरेका व्यवसाय नराम्ररी डुब्न थालेका छन् भने होटल र पर्यटन क्षेत्र धराशय बनेको छ। कोरोनाको महामारीभन्दा अघि पर्यटन वर्ष मनाउने भनी सुन्दर सपना देखेका सुदूरपश्चिमका व्यवसायीले 20 अर्बको लगानी धरापमा परेको छ।
सरकारले कोरोना नियन्त्रणका लागि कुनै ठोस योजना नबनाई निषेधाज्ञा मात्रै जारी गरेकाले यसले अर्थतन्त्रमा दीर्घकालीन नकारात्मक प्रभाव पार्ने चिन्ता व्यवसायीले व्यक्त गर्न थालेका छन्। यो संकट कति लम्बिन्छ भन्ने टुङ्गो नलागेपछि व्यवसायी झन चिन्तित बनेका छन्। होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम बमले सरकारले गरेको लकडाउनले कोरोना नियन्त्रण नभएर व्यवसायी धराशयी भएको आरोप लगाए। बैंकले हरेक महिना ब्याज मागिरहेको र सरकारले व्यवसाय खोल्ने अनुमति नदिएकाले धितोमा राखेको घर जग्गा लिलाम हुने अवस्था आउन सक्ने बताए।
होटल व्यवसाय क्षेत्रमा मात्रै 3.5 अर्बको व्यापार घाटा भएको छ। कैलाली जिल्लामा मात्रै होटल व्यवसाय क्षेत्रमा झन्डै 16,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाइरहेको अवस्था थियो भने अहिलेको अवस्थामा यही सम्पूर्ण कर्मचारी तथा श्रमिकहरू पनि रोजगार विमुख हुनुभएको परेको अवस्था छ। तसर्थ अहिलेको अवस्था समयमा यो कोरोना भाइरसले गर्दा र यो लकडाउनले गर्दा आम जनजीवन नै तहस नहस भइसकेको छ। व्यापार व्यवसाय चौपट छ। नेपाल सरकारले अब व्यापार व्यवसायलाई पनि सहज गर्ने, आम जनजीवनलाई पनि सहज गर्दै कोरोना भाइरसको युद्धमा लड्नको लागि एउटा चाहिँ नीति ल्याउनु पर्दछ।
चैत 11 गते सुरु भएको लकडाउन असारमा आंशिक रूपमा खुलेको थियो। साउनमा काठमाडौँमा संक्रमण बढेपछि गृह मन्त्रालयको निर्देशनमा भदौ 4 गतेदेखि कैलाली लगायत सुदूरपश्चिमका 7 जिल्लामा निषेधाज्ञा छ। यस्तो निषेधाज्ञा कतै आंशिक त कतै पूर्ण रूपमा कार्यान्वयन भइरहेको छ। कहिले खुल्ने र कहिले बन्द हुने निषेधाज्ञाका कारण होटल व्यवसायमा नकारात्मक असर परेको होटल रुबसका प्रबन्ध निर्देशक प्रकाश भट्टले बताए।
समग्र व्यावसायिक क्षेत्र नै तहस नहस भएको छ आर्थिक रूपमा। त्यसमा पनि सबैभन्दा बढी प्रभावित नकारात्मक प्रभाव परेको क्षेत्र भने पर्यटन व्यवसाय नै हो। अब होटल व्यवसाय त अझै अबको 2 वर्षसम्म पनि यो लकडाउन खुल्दा कोही दिन बन्द कोही दिन खुल्दाले खासै असर गर्दैन, किन यसलाई चाहिँ व्यक्तिहरू ट्राभल गर्न सक्नु पर्यो होइन, घुम्ने मान्छे आउनु पर्यो। जबसम्म पर्यटक आएनन्, घुम्न मान्छेले अलिकति इजी फिल गरेनन्, तबसम्मका लागि पनि दीर्घकालीन रूपमा पनि यसको नकारात्मक असर पर्छ।
कोरोना नियन्त्रणका लागि निषेधाज्ञाले आर्थिक गतिविधि ठप्प भएपछि जीवन धान्नै गाह्रो भएको सर्वसाधारणले गुनासो गरेका छन्। बैंकबाट ऋण लिएर ठूलो लगानीमा व्यवसाय गरिरहेकाहरू झन ठूलो जोखिममा परेका छन्। होटल, यातायात र शिक्षण संस्थामा लकडाउन तथा निषेधाज्ञाको सबैभन्दा ठूलो मार परेको छ। सुदूरपश्चिममा बिस्तारै बामे सार्दै गरेका निजी क्षेत्रका लागि कोरोना महासंकट बनेर आएको व्यवसायीले बताएका छन्। अव्यवस्थित निषेधाज्ञाले दीर्घकालीन असर पर्ने भएकाले सरकार गम्भीर बन्नुपर्ने होटल इमेजका प्रबन्ध निर्देशक दीप रावतले बताए।
यत्रो लगानी लगाएर चाहिँ होटल सञ्चालन गरेको छ हैन। ब्याङ्किङ लोनदेखि लिएर सबै तपाईको इन्ट्रेस्टदेखि लिएर हैन, त्यो तिर्न चाहिँ एकदमै समस्या छ। प्लस चाहिँ कर्मचारीहरूलाई हजुरको एकदमै अब रोजगार पनि गएको छ कर्मचारीको हैन। त्यही हो, अब इन्ट्रेस्टमा चाहिँ कुनै छुट दिने कि अथवा होटलहरूलाई चाहिँ कुनै एउटा मापदण्ड राखेर चाहिँ सञ्चालनमा ल्याउने कि हैन।
कैलाली होटल व्यवसायी संघको तथ्याङ्क अनुसार सुदूरपश्चिमका 7000 होटलमा गरिएको 20 अर्बको लगानी धरापमा परेको छ। कैलालीमा मात्रै होटलमा 10 अर्बको लगानी छ। 7000 होटलका 45,000 कामदार बेरोजगार भएका छन् भने दैनिक 7 करोडको व्यापार चौपट भएको छ। दैनिक 7 करोडको व्यापार घाटा र 45,000 जनाको रोजगारी गुम्नु भनेको लाखौं मजदुरको चुलोमा खाना नपाक्नु भएको व्यवसायीले बताए। अब होटल व्यवसायलाई पुनर्लाभमा ल्याउन लामो समय लाग्ने होटल साथीका प्रमुख लेखा अधिकृत रितेश भण्डारीले बताए।
अब यो कस्तो छ भन्नुहुन्छ भने अरू व्यवसायहरू चाहिँ निषेधाज्ञाको पिरियडमा पनि कतिपय व्यवसायहरू सञ्चालनमा छ, कतिपय अलिकति सहज हुँदाखेरि चल्ने सम्भावना देखिएको छ। ओभरअल विश्वमै समस्यामा छ, तर पनि हाम्रो यहाँ के छ भन्नुहुन्छ भने अब यसले मलाई के लाग्छ भन्नुहुन्छ भने दीर्घकालीन रूपमा होटल व्यवसायलाई उठ्न ठुलै समस्या छ। अनि अब यो सहजता हुने बेला पनि अझै पनि कन्फर्म भएको छैन र यो परिस्थितिमा मलाई के लाग्छ भन्नुहुन्छ भने आजका दिनमा आएर व्यवसाय हिजो त हामीले ठिक भनेर गऱ्यौँ, तर पनि आज के भएको छ भन्नुहुन्छ भने यसको अवस्था हेर्दा यसलाई कति समय पछाडि हामीले चाहिँ रिकभरीमा ल्याउँछौँ भन्ने कुरा एउटा इमेजिन गरेर प्लानिङ गर्न सक्ने अवस्था पनि देखाएको छैन मैले त। हेर्नुहोस्,
कोरोना कहरका बीच अर्थव्यवस्थामा परेको नराम्रो असरले गर्दा छिमेकी मुलुक भारतमा लकडाउन हटाइएको छ। उसले अत्यावश्यक वस्तुको ओसार पोसार र उत्पादनमा पहिलो प्राथमिकता दिएको छ। तर नेपालमा एकै नासको लकडाउन जारी रहेको भन्दै व्यवसायी निराश भएका छन्। भौतिक दूरी कायम गर्दै कोरोनाबाट बच्ने सबै उपाय अपनाउँदै व्यवसाय खोल्न सरकारले निर्णय गर्नुपर्ने व्यवसायीहरूको माग छ।
विभिन्न प्रकारका गैरकानूनी क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई प्रहरीले सुदूरपश्चिमका विभिन्न ठाउँबाट पक्राउ गरेको छ। बझाङमा बाघको छाला र हड्डीसहित दाजुभाइ पक्राउ परेका छन् भने धनगढीमा कुखुराको मासुमा कालोबजारी गर्ने व्यापारी कारबाहीमा परेका छन्। सरकारी छाप कृत्य मुद्दामा दोषी ठहरेका एकजना फरार प्रतिवादी 4 वर्षपछि पक्राउ परेका छन् भने कैलालीमै वन मुद्दामा फरार रहेका एकजना 3 वर्षपछि समातिएका छन्।
सुदूरपश्चिमका विभिन्न जिल्लामा आपराधिक क्रियाकलापमा संलग्न 4 जना व्यक्ति पक्राउ परेका छन्। बझाङको बुङ्गल नगरपालिकाबाट 2वटा बाघको छाला र 9 किलो हड्डीसहित गए राति दाजुभाइलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बझाङका प्रहरी निरीक्षक नेत्रबहादुर बोहराले बुङ्गल नगरपालिका वडा नम्बर 6 का 27 वर्षीय हरजित बोहरा र उनका सहोदर भाइ 23 वर्षीय सुरेन्द्र बोहरालाई पक्राउ गरिएको जानकारी दिए। उनीहरूलाई सुदूरपश्चिम क्षेत्रीय अनुसन्धान समूह RIT र जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले पक्राउ गरेको हो। प्रहरी आफै ग्राहक बनेर छाला, हड्डी र 2 जना मानिस पक्राउ गर्न सफल भएको हो। दुवैजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच धनगढीमा कुखुराको मासुमा कालोबजारी गर्ने व्यापारी कारबाहीमा परेका छन्। धनगढीको बुद्ध चोकमा रहेको गोपाल चौधरी मासु पसललाई तोकिएको शुल्कभन्दा बढी मूल्यमा मासु बिक्री गरेको भन्दै 20,000 रुपैयाँ जरिवाना गरिएको वाणिज्य आपूर्ति कार्यालयका प्रमुख कमल पुन मगरले जानकारी दिए। धनगढीमै इजाजत बिना ग्यास बिक्री गरेको भन्दै सुरज नारायण जनरल स्टोरलाई 20,000 रुपैयाँ जरिवाना गराइएको छ। देवरियामा सञ्चालनमा रहेको सो पसलले ग्यास बिक्रीका लागि इजाजत नलिएको र उपभोग्य म्याद समाप्त भएको अखाद्य वस्तु बिक्री गरेको भेटिएपछि जरिवाना गरिएको कार्यालयका प्रमुख मगरले बताए।
कैलाली प्रहरीले सरकारी छाप किर्ते मुद्दामा दोषी ठहरिएका एकजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 19 का 25 वर्षीय नवराज चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रतीक विष्टले जानकारी दिए। चौधरीलाई जिल्ला अदालतले 2073 जेठमै दोषी ठहर गरे पनि हालसम्म फरार थिए। यातायात व्यवस्था कार्यालय सेतीबाट जारी गरेको सवारी चालक अनुमति पत्र किर्ते गरी चलाइरहेको अवस्थामा धनगढी उपमहानगरपालिका 8 क्याम्पस चोकबाट प्रहरीले उनलाई पक्राउ गरेको थियो। जिल्ला अदालतले उनलाई सरकारी छाप दस्तखत किर्ते मुद्दामा 11 महिना 3 दिनको कैद सजाय सुनाएको थियो। चौधरीलाई भदौ 1 गते घरबाटै पक्राउ गरी जिल्ला अदालत कैलालीमा पेश गरिएको प्रहरीले जनाएको छ। यस्तै वन मुद्दामा फरार एक युवक पक्राउ परेका छन्। कैलालीको घोडाघोडी नगरपालिका 11 बस्ने रमन कठरियालाई आइतबार जिल्ला प्रहरी कार्यालय कैलालीले पक्राउ गरेको हो। कठरियालाई 2074 पौष 2 गते कैलाली जिल्ला अदालतबाट 93,333 रुपैयाँ जरिवाना तोकिएको थियो। त्यस लगत्तै उनी फरार भएका थिए। आइतबार घरबाटै पक्राउ परेका उनलाई अदालतमा पेश गरिएको प्रहरी प्रवक्ता विष्टले जानकारी दिए।
एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। धनगढीको बजार क्षेत्र र घना बस्तीमा कोरोना संक्रमण फैलिँदै सेनाको लम्की स्थित प्रीतना तालिममा कार्यरत 63 जनामा एकै दिन संक्रमण पुष्टि। लामो समयको लकडाउन र पटक पटकको निषेधाज्ञाका कारण राजस्व सङ्कलन प्रभावित। भन्सारमा आयात नघटे पनि आन्तरिक राजस्वमा भने ठूलो गिरावट। लकडाउन र निषेधाज्ञाले सुदूरपश्चिमको व्यापार व्यवसाय चौपट। 20 अर्ब लगानीको होटल र पर्यटन क्षेत्र धराशयी बन्दै हजारौंले रोजगारी गुमाए। व्यावसायिक गतिविधि बन्द भएपछि सुदूरपश्चिममा इन्धन खपत 30% सम्म घट्यो। आयात कम हुँदा व्यापार घाटामा केही राहत, राजस्व पनि घट्यो। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय कैलालीले भदौ 31 गतेसम्म कुनै पनि सेवा नदिने जनाएको छ। प्रशासनले आइतबार सूचना जारी गर्दै जिल्लामा जारी निषेधाज्ञाको कार्यान्वयन गर्दै नागरिकता, राहदानी लगायतका सबै सेवाहरू स्थगित गरेको जनाइएको छ।
निषेध सम्बन्धी आदेश कार्यान्वयन गर्ने गराउने सन्दर्भमा कार्यालयबाट जारी हुँदै आएका नागरिकता, राहदानी लगायतका सबै सेवाहरू 31 गतेसम्म स्थगित गरिएको कैलाली जिल्ला प्रशासनले जनाएको छ। कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न कैलालीमा लागू गरिएको निषेधाज्ञालाई प्रशासनले शनिबारदेखि खुकुलो बनाएको थियो। यसअघि भदौ 4 गतेदेखि 19 गते मध्यरातिसम्म अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएकोमा शनिबारदेखि 31 गतेसम्म लागू हुने गरी खुकुलो पारेर निषेधाज्ञालाई निरन्तरता दिएको छ। कोरोनाको जोखिम अत्याधिक बढेकाले सरकारी कार्यालयबाट सम्पादन हुने अति आवश्यक काम बाहेक अरू सेवा बन्द गरेको प्रशासनका सूचना अधिकारी शिवराज जोशीले बताए।
र जुन यहाँले चाहिँ नि नागरिकता राहदानी कुरा गर्नुभएको छ, केही कार्यालयहरू अत्याधिक भिड हुने कार्यालयहरू बाहेक, अत्याधिक भिड हुने दुई चारवटा कार्यालय बाहेक अन्य कार्यालयहरूमा सामाजिक दूरी कायम राखेर, भौतिक दूरी कायम राखेर, स्वास्थ्यका मापदण्डहरू अपनाएर कार्यालयहरू सञ्चालन गर्न दिने भन्ने चाहिँ नि हाम्रो त्यो खालको कुरो भएको छ। र अहिले चाहिँ नि यहाँहरूलाई त्यो कुरा अवगतै होला, ती कार्यालयहरूले अहिले चाहिँ नि सेवा प्रवाह गरिराखेको अवस्था पनि छ। अब त्यसबाट चाहिँ नि हाम्रो सङ्क्रमणको दर बढ्छ या घट्छ, त्यसले कतिको चाहिँ गाह्रो ल्याउँछ अथवा त्यसले भिड कतिको हुन्छ, त्यहाँबाट हामी चाहिँ नि केही अनुभवहरू बटुलेर त्यसपछि हाम्रो चाहिँ जिल्ला प्रशासन, मालपोत, यातायातका कार्यालयहरू हामी 30 गतेपछि पुनः बैठक बसेर त्यसलाई पनि सहज गर्नेतिर चाहिँ हामी अगाडि बढ्छौँ।
प्रमुख जिल्ला अधिकारी बोहराले दिएको आदेश अनुसार 31 गतेसम्म तोकिएका मापदण्ड पूरा गरेर जिल्लाभर जोर बिजोर प्रणाली अनुसार सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन भइरहेका छन्।
सार्वजनिक सवारी साधनमा एक लाइनमा एकजना मात्रै यात्रु अर्थात् 50% मात्रै यात्रु बोक्न पाइनेछ। खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, डेरी, कपडा पसल लगायतका व्यवसाय स्वास्थ्यका मापदण्ड पूरा गरी सञ्चालन गर्न प्रशासनले निर्देशन दिएको छ। होटल तथा रेस्टुराँले भने होम डेलिभरी गर्नुपर्नेछ। व्यापार व्यवसाय बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै राति 9 बजेदेखि बिहान 5 बजेसम्म भने हिँडडुल गर्न नपाउने प्रशासनले जनाएको छ। शैक्षिक संस्था, प्रशिक्षण केन्द्र, cinema hall, party palace, fun park, रङ्गशाला, फुटसल, खेलकुद स्थल, salon, beauty parlour, swimming pool, Gymkhana, fitness centre, spa, salon लगायतका सेवा अहिले पनि बन्द छन्।
कोरोना महामारी नियन्त्रणका लागि बजार तथा यातायातसँगै व्यावसायिक गतिविधि बन्द भएपछि सुदूरपश्चिममा इन्धनको खपत ह्वात्तै घटेको छ। आयात कम हुँदा वैदेशिक मुद्रा सञ्चित बढेको छ भने व्यापार घाटामा केही कमी आएको छ। तर यातायातमा निर्भर भन्सार राजस्वमा भने यसले ऋणात्मक असर देखाएको छ। सरकारले कोरोना भाइरस संक्रमण रोक्न लगाएको निषेधाज्ञासँगै अत्यावश्यक बाहेकका सबै सवारी साधन तथा उद्योग व्यवसाय र विकास निर्माणका काम ठप्प भएसँगै इन्धन खपत घटेको हो। नेपाल आयल निगम धनगढीका सूचना अधिकारी गणेशराज जोशीले निषेधाज्ञाका कारण बजारमा इन्धन खपत घटेको जानकारी दिए। निगमका अनुसार सामान्य अवस्थामा वैशाख, जेठ, असार गरी 3 महिनामा 5793 किलोलिटर इन्धन खपत हुने गरेकोमा लकडाउनका कारण 3852 किलोलिटर मात्रै खपत भएको छ। सामान्य अवस्थामा यस अवधिमा 25,080 किलोलिटर डिजेल खपत हुने गरेकोमा अहिले घटेर 18,725 किलोलिटरमा झरेको छ। मट्टीतेल 3 महिनामा 339 किलोलिटर खपत हुने गरेकोमा अहिले 175 किलोलिटर मात्रै खपत भएको सूचना अधिकारी जोशीले बताए।
सामान्यतया पेट्रोलियम पदार्थ अत्यावश्यक कुरा हो। अरू क्षेत्रमा यसले प्रभाव परे पनि पेट्रोलियम पदार्थ आवश्यक रहेकाले यो खपत नै भइरह्यो। अहिलेको अवस्थामा हामीले त्यस्तो अरूतिर जस्तो ठप्पै भएर सबै कुराहरू बन्द हुने चाहिँ भएन, तर केही आवश्यक मात्रामा जस्तो एम्बुलेन्सहरू चल्छ, हाम्रो ढुवानीको साधनहरू चल्छ, अनि त्यस्तै अब पर्सनल उहरू चल्छ, सुरक्षाकर्मीहरू गाडीहरू चल्छ, रेस्क्युहरू चल्छ। यो कुराहरू गर्दाखेरि हाम्रो पेट्रोलियम पदार्थको आयात र खपत पनि भइ नै रह्यो। गरी हाम्रो खपत त पक्कै पनि कम नै भयो, किनभने यो अब सार्वजनिक यातायातहरू चलेनन्, धेरै कुराहरू भयो। त्यो अवस्थामा हेर्दाखेरि हाम्रो डिजल चाहिँ 25%ले घट्यो पोहोर सालको तुलनामा। यो साल चाहिँ अहिले 76को तुलनामा 77मा 25%ले घट्यो। अनि त्योपछि पेट्रोल चाहिँ हाम्रो 33.5%ले घट्यो। अनि हाम्रो मट्टीतेल भन्छ, मट्टीतेल विशेष गरेर यो निर्माणमा अहिले प्रयोग हुन्छ, खाना पकाउनु त्यति प्रयोग हुँदैन। यसमा चाहिँ 51%ले नै घटेको छ, किनकि निर्माण चाहिँ हामीले अलिकति ठप्प नै भयो। त्योपछि हाम्रो एलपिजी छ, एलपिजी त अब त्यस्तो प्रभाव पर्ने कुरा भएन त्यति साह्रो चाहिँ, किन मान्छेले त्यो सुरुको अवस्थामा अलिकति गाह्रो अवस्था रहे पनि आपूर्तिमा त्यो पछि बिस्तारै सहज हुँदै गयो। त्यसमा पनि 11%ले एलपिजी पनि घटेको छ।
निषेधाज्ञाले सवारी साधन नचल्दा सामान्य अवस्थाको मागको तुलनामा पेट्रोलियम पदार्थको खपत न्यून रहेको निगमले जनाएको छ। खपत घटेपछि निगमका डिपो आवश्यकता अनुसार खोल्ने गरेको उनले बताए। सुरक्षाका सबै मापदण्ड अपनाएर कर्मचारीको छुट्टै टोली बनाई पालैपालो खटिने गरेको उनले बताए। पहिलेको तुलनामा पेट्रोल 33%, डिजेल 25%, मट्टीतेल 51% र खाना पकाउने ग्यास 11% को खपत घटेको छ। नियमित आयात भइरहेकोले खाना पकाउने ग्यास पनि पर्याप्त मात्रामा मौजदात रहेको निगमले जनाएको छ। निगमका अनुसार वैशाखदेखि असारसम्म धनगढीमा 5793 किलोलिटर पेट्रोल आयात भएको छ। सोही अवधिमा डिजेल 25,080 किलोलिटर आयात भएको छ। मट्टीतेल 339 किलोलिटर आयात भएको छ भने खाना पकाउने ग्यास 2550 मेट्रिक टन आयात भएको। गत चैतमा लकडाउन घोषणा भएता अलमलमा रहेको शैक्षिक क्षेत्रलाई गति दिन शिक्षा मन्त्रालयले वैकल्पिक शिक्षण विधिलाई मान्यता दिने भएको छ। लामो समयको लकडाउन, निषेधाज्ञा र संक्रमणको जोखिमका कारण बन्दाबन्दीमा परेको शिक्षा क्षेत्रले निकास पाएमा झण्डै 90 लाख विद्यार्थी तथा शिक्षा कर्मचारीको दैनिकी फेरिनेछ। शैक्षिक सत्र खेर जान नदिन र विद्यार्थीको मनोबल बढाउन 6 महिनामा कोर्स पुरा हुने गरी शिक्षा मन्त्रालयले पाठ्यक्रम परिमार्जन गर्ने तयारी गरेको छ।
शैक्षिक सत्र खेर जान नदिन शिक्षा मन्त्रालयले पाठ्यक्रम समायोजन सहित वैकल्पिक कक्षालाई नै मान्यता दिने भएको छ। त्यसका लागि पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 देखि 10 सम्मको पाठ्यक्रम समायोजन गरिरहेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि वैकल्पिक कक्षालाई आवश्यक पाठ उत्पादनमा जोड दिएको छ। मन्त्रालयले वैकल्पिक कक्षालाई नै औपचारिक गणना गर्दै मूलधार शिक्षाको मान्यता दिन कार्ययोजना निर्माण गर्ने भएको हो। विद्यालय प्राविधिक र उच्च शिक्षाका वैकल्पिक पद्धतिबाट भइरहेको पठन पाठनलाई औपचारिक मान्यता दिने मन्त्रालयले तयारी गरेको छ। सामुदायिक विद्यालयमा असार 1 देखि, निजीमा वैशाखदेखि नै र विश्वविद्यालयमा पनि खुल्ला र दूर शिक्षाका कार्यक्रम सञ्चालन गरिरहेका छन्। मन्त्रालयले शिक्षक विद्यार्थी फेस टु फेस भएर पठन पाठन गर्ने अवस्था नरहेकोले अनलाइन, रेडियो, टेलिभिजन र स्व अध्ययन कक्षालाई शैक्षिक सत्रमा गणना गर्ने निर्णय गरेको हो। शिक्षा क्षेत्रको अन्यल अन्त्य गर्न पाठ्यक्रम संकुचित गरी विद्यार्थीको शैक्षिक भार घटाएर अभिभावक र विद्यार्थीको पहुँचका आधारमा पठन पाठन अगाडि बढाउने कार्ययोजना शिक्षा कार्यालयले बनाएको छ। जिल्ला शिक्षा कार्यालयका प्रमुख वैकुण्ठ सुवेदीले बताए।
कोभिड-19 को कारणले चैत्र महिनादेखि देशव्यापी रूपमा लकडाउन भएपछि स्कुलहरूमा शैक्षिक पठन पाठनमा अवरोधहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि विद्यार्थीहरू शैक्षिक सत्र सुरु भएर पनि अहिलेसम्म स्कुलमा पठन पाठन अथवा गर्नलाई पाएका छैनन्। त्यो पठन पाठनको लागि अब शैक्षिक सत्र खेर नजाओस् भनेर शिक्षा मन्त्रालयले वैकल्पिक माध्यमबाट पनि पठन पाठन गराउने त्यसलाई मान्यता दिने भन्ने एउटा निर्देशिका जारी गर्दैछ। त्यो निर्देशिकाको आधारमा विद्यार्थीहरूले 6 महिनाभित्रमा चाहिँ पाठलाई सङ्कुचन गरेर चाहिँ पाठ्यक्रम विकास केन्द्रले पाठलाई अर्थात् पाठ्यक्रमलाई परिमार्जन गरिदिएपछि त्यसबाट पढाइ गरेर यस वर्षको शैक्षिक सत्र खेर नजाने भन्ने कुरो आइरहेको छ र यो मिडियाहरूमा नै आइसकेको कुरो हामीलाई आधिकारिक जानकारी चाहिँ आइपुगेको छैन। त्यो अब अहिले हामीले पनि सबै कुरो मिडियाबाटै थाहा मात्र पाइरहेको हो र यो आउँछ भन्ने निर्देशिका जारी भएर निर्देशिकाले तोकिए बमोजिमको पाठ्यक्रमहरूलाई कसरी जाने भन्ने कुरो आउँछ। त्यो अनुसार अनि शिक्षकहरूले, विद्यालयले, अभिभावकले, विद्यार्थीले गर्नुपर्ने कामहरू कहाँ कहाँ कसरी गर्ने, कसको पहुँच हुन्छ, त्यो पहुँच अनुसारका पठन पाठनहरू गर्ने, कसरी जाने भन्ने कुरोको एउटा कार्ययोजना आउँछ भन्ने मलाई लागेको छ।
पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहको पाठ्यक्रम परिमार्जन गृह कार्य गरिरहेको छ। विषय विज्ञबाट पाठ्यक्रम समायोजनको काम भइरहेको र समायोजित पाठ्यक्रम असोज 1 देखि सार्वजनिक गर्ने तयारी छ। समायोजन गरिएको पाठ्यक्रमको ढाँचा शिक्षकलाई उपलब्ध गराई अनलाइन, रेडियो, टेलिभिजन र प्रिन्ट सामग्रीबाट विद्यार्थीको न्यूनतम सिकाइ सुनिश्चित गरिनेछ। 6 महिनामा कोर्स पूरा गर्ने गरी पाठ्यक्रम परिमार्जन गर्न लगाइएको हो। अधिकांश सामुदायिक विद्यालयमा भने शिक्षक सक्रिय नहुँदा पठन पाठन प्रभावकारी हुन नसकेको गुनासो छ। शैक्षिक सत्र खेर जान नदिन केन्द्र, प्रदेश र स्थानीय तहको भूमिकासहित कार्ययोजना जारी गरिने मन्त्रालयले जनाएको छ। प्राविधिक र उच्च शिक्षातर्फ पनि कार्ययोजना पेश गर्न सिटिभिटी र विश्वविद्यालयलाई निर्देशन दिएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। धनगढीको बजार क्षेत्र र घना बस्तीमा कोरोना संक्रमण फैलिँदै सेनाको लम्की स्थित प्रीतना तालिममा कार्यरत 63 जनामा एकै दिन संक्रमण पुष्टि। लामो समयको लकडाउन र पटक पटकको निषेधाज्ञाका कारण राजस्व संकलन प्रभावित। भन्सारमा आयात नघटे पनि आन्तरिक राजस्वमा भने ठूलो गिरावट। लकडाउन र निषेधाज्ञाले सुदूरपश्चिमको व्यापार व्यवसाय चौपट। 20 अर्ब लगानीको होटल र पर्यटन क्षेत्र धराशयी बन्दै हजारौंले रोजगारी गुमाए। व्यावसायिक गतिविधि बन्द भएपछि सुदूरपश्चिममा इन्धन खपत 30% सम्म घट्यो। आयात कम हुँदा व्यापार घाटामा केही राहत, राजस्व पनि घट्यो। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।